बाबालाई मलाई यो समय दिनुभएको लागि। क्रिस्चियन अभिवादन मेरो दिदीबहिनी अनि दाजुभाइलाई एकमुष्ट भन्न चाहन्छु। ख्रीष्ट येशूको नाउँमा जयमसिह। हुन्छ। आज वार्षिक उत्सव गेतसमनी भवनभित्र परमेश्वरको महिमा गरौँ आउन मेरा मित्र। आज वार्षिक उत्सव गेतसमनी भवनभित्र परमेश्वरको महिमा गरौँ आउन मेरा मित्र। स्वर हुनेले उचालौँ स्वर, नहुनेले ताली, ताली पिट्दै महिमा चढाउँ आउन यसै पाली। स्वर हुनेले उचालौँ स्वर, नहुनेले ताली, ताली पिट्दै महिमा चढाउँ आउन यसै पाली। उकाली ओह्राली घटी र कमी धेरै आए, तर परमेश्वरले खुसीको पल ल्याउनुभयो। उकाली ओह्राली घटी र कमी धेरै आए, तर परमेश्वरले खुसीको पल ल्याउनुभयो। दशौं वर्षे उत्सव मनाउन पाउँदा ती पीडाहरू कहाँ गयो गयो। दशौं वर्षे उत्सव मनाउन पाउँदा ती पीडाहरू कहाँ गयो गयो। बाटो हाम्रो एउटै, लक्ष्य पनि एउटै, जागौँ सबै काँधमा काँध मिलाई। बाटो हाम्रो एउटै, लक्ष्य पनि एउटै, जागौँ सबै काँधमा काँध मिलाई। कम्मर कसौँ अघि बढौँ, स्वर्गमै पुग्नु छ गर्नुहुन्न ढिलाइ। कम्मर कसौँ अघि बढौँ, स्वर्गमै पुग्नु छ गर्नुहुन्न ढिलाइ। प्रार्थनामा शक्ति छ, त्यसैले उत्तर आयो आज। प्रार्थनामा शक्ति छ, त्यसैले उत्तर आयो आज। परमेश्वरको योजना कस्तो सबै भरिदिनु भयो। परमेश्वरको योजना कस्तो सबै भरिदिनु भयो। उहाँ त धर्मी हुनुहुन्थ्यो, तापनि म जस्तो पापीको लागि कलवरीको क्रुसमा मरिदिनु भयो। उहाँ त धर्मी हुनुहुन्थ्यो, तापनि म जस्तो पापीको लागि कलवरीको क्रुसमा मरिदिनु भयो। आमेन। धन्यवाद।
हाम्रो मण्डली गेतसमनी मण्डलीको यो दशौं बार्षिकोत्सव, यी दुवै कुरा हामी एकैचोटि यो समयको कारणले गर्दाखेरि हामी मनाउँछौँ। अरू दिनहरू त्यति बिदा छुट्टी हुँदैन। अनि साधारणतया 10 बजी हामीको सङ्गति सुरु हुन्थ्यो, तर आज चाहिँ विशेष भएको कारणले समय पनि विशेषै भयो कि 11 बजीदेखि हामीले सङ्गति सुरु।
जयगुरुमा अनि हाम्रो ममता नानीलाई अगाडि आएर खदाहरू लगाइदिनुको निम्ति म नामहरू भन्नेछु र तपाईँहरू जतिजना आउनुभएको छ भने तपाईँ आफ्नो स्थानमा खडा भइदिनु भयो भने हामी तपाईँलाई स्वागत गर्न सहज पर्नेछ है। यहाँ छ खदाहरू अगाडि छ, अगाडि आइदिनु होला र आफ्नो स्थानमै तपाईँहरू उभिनु सक्नुहुन्छ। र हाम्रो एकदम ठुलो छ मण्डली, त्यही कारणले गर्दा अगाडि आसनमा तपाईँलाई ल्याउन सकेनौँ। हामी आशा गर्छौँ त्यो समय पनि आउनेछ। र यो समय विशेष गरेर म पहिला चाहिँ हाम्रो आजको विशेष गरेर हाम्रो निम्ति आत्मिक आशिषको रूपमा हामीले आशा गरेर हाम्रो दुलेगौडा चर्च मण्डलीका एल्डर डानियल पूर्जालाई हामीले निम्तो अथवा हाम्रो प्रवचनको लागि भनेको थियौँ। उहाँले आफ्नो सबै कुरा छोडेर सहर्ष स्वीकार हाम्रो निम्ति उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई आसन ग्रहण गर्नको निम्ति उभिनको लागि म आग्रह गर्नेछु र हामी सबैले ताली बजाएर खदालाई हामी स्वागत गर्नेछौँ। हुनेछ, किनभने हाम्रो मण्डली पश्चात धेरै आउने भन्ने हामीले सूचना त पाएका छौँ, तर कहाँसम्म उहाँ आउनुहुन्छ भन्ने थाहा छैन। र यो समय चाहिँ विशेष गरेर एउटा स्वागत स्वरूप एउटा नाच र नृत्य लिएर है हाम्रो माझमा हाम्रो उपस्थित हुँदै हुनुहुन्छ। विशेष गरेर हाम्रो काजल बहिनीलाई है, काजल बहिनीलाई म चाहिँ आग्रह गर्न चाहन्छु, एकदम सजी सजाउ ड्रेसमा हुनुहुन्छ र उहाँ एकदम यो चाहिँ स्वागतको लागि हामीले स्पेसल राख्यौँ है, एकदम स्वागतको लागि। र हाम्रो आगन्तुकहरूलाई चाहिँ हामीले योलाई अलिकति हटाइ अलिकति पछाडि हट्नुपर्छ होला सायद। ल है, ल हजुर है त, सुरुको मिठो कि लास्टको?
हामी अलि ताली बजाएर कि जस्तो मलाई लाग्दैछ है। हामी एकदम पारिवारिक प्रकारले हामी जान चाहन्छौँ, त्यही कारणले गर्दा तपाईँहरूलाई है मैले सरल प्रकारले हामी जानेछौँ। यो कुनै गाह्रो अप्ठ्यारो मान्ने छैन यो कार्यक्रमलाई। हामीले बोलाएको छ विशेष गरेर मतलब विशेष फेरि स्वागतको क्रमलाई विशेष गरेर हाम्रो माझमा है मेरो भाइहरू हुनुहुन्छ स्वागतको लागि विशेष गरेर है मैले हामीलाई होइन भन्दै हुन्छ, तर पनि हामी लगाइदिनेछौँ, लगाइदिनेछौँ। ल ल हाम्रो सुरेश राई भाइ हुनुहुन्छ अनि हाम्रो भोटे भाइ हुनुहुन्छ है। हामी ताली बजाएर उहाँलाई पनि हामी लगाउँछौँ। र विशेष गरेर खडा होला। र विशेष गरेर म उहाँको परिचय दिन पर्दाखेरि चाहिँ विशेष गरेर सुरेश भाइ हुनुहुन्छ। म धरानमा पढ्दै गर्दाखेरि चाहिँ भाइकै घरमा बसेर मैले मेरो कलेज पनि पढेको है। त्यही कारणले गर्दाखेरि अहिले यही कामको सिलसिलामा यही हुनुहुन्छ र केही समय हामीसँग साथमा हुनुहुन्छ। र पनि हामीले छुट्टै जस्तो भयो र पनि एकदम एकदम हृदयबाट काम गरेर मन्दिर काम गर्दा ताली बजाएर है हामी साथ गर्ने हामी आग्रह गर्छौँ है त। हुन्छ। र हामी विशेष गरेर हाम्रो माझमा काठमाडौँबाट पाल्नु भएको छ र विशेष गरेर म मेरै ज्वाइँ हुनुहुन्छ, ज्वाइँ हाम्रो प्रेम राई ज्वाइँलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। कस्तो बिर्सिने रहेछ हतार भएर है। र एकदम उहाँले चाहिँ अहिलेसम्म हिजो अस्ति पनि हामी 4, 4.5 बजीसम्म बसेर कामहरू गर्दै थियौँ। लगातार रूपमा यहाँ जति पनि उहाँले एकदम 80% उहाँले हामीले सघाउनु भयो। ताली बजाएर उहाँले स्वागत गर्छौँ है त। एकदम परमेश्वरले आफ्नो ठिक समयमा काठमाडौँबाट यहाँ ज्योतिलाई पठाउनु भयो है। त्यो एकदम हरेक चाहिँ उहाँले सम्झाएर बुझाएर भागमा जान लागिराखेको छौँ। यदि नयाँ फेरि पनि हामीले निमन्त्रणा गरेको आउनुभयो भने मलाई जानकारी गराइदिनु होला, ताकि हामी यो स्वागतको क्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। र यो समय चाहिँ हामी विशेष गरेर हामी वचनको प्रार्थनाको लागि विशेष गरेर म आग्रह गर्न चाहन्छु हाम्रो डिकन एल्डर हुनुहुन्छ मेरो सुदेश भाइलाई नै म आग्रह गर्न चाहन्छु, उहाँले वचनको सेवकाईको लागि प्रार्थना गर्नुहुनेछ। त्यस पश्चात हामी मामालाई अगाडि हामी स्वागत गर्नेछौँ, पहिला प्रार्थना सकेपछि है त। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ वचनको लागि।
आउनुहोस्, प्रार्थना गर्नेछौँ। परमेश्वर हामी तपाईँलाई हृदयबाट धेरै धन्यवाद दिँदछौँ। धन्यवाद सबै कुराको लागि र सुन्दर समय दिनुभएको छ। एक दिनको आयु थपेर आजको यस बिहानी र गेतसमनी मण्डलीमा 10 वर्ष परमेश्वर सेवकाई सुरु भएको उपलक्ष्यमा तपाईँमा धन्यवादी हुन र भेटघाट गर्न हामीलाई विभिन्न ठाउँबाट यद्यपि ज्ञानु सर र मलाई धरानबाट यहाँ सहभागी भएर तपाईँको आराधना गर्ने र यसरी वचन तपाईँ प्रभुले आज जो हामीलाई बताउनुहुन्छ ती सुन्नको लागि हामीलाई यहाँ ल्याउनु भएको छ। धेरै धन्यवाद। म तपाईँको आफ्नो अभिषिक्त जनको लागि प्रार्थना गर्छु। तपाईँ पवित्र आत्मा आफ्नो छोराको साथमा रहनुहोस् र उहाँको ओठबाट जो निक्लिनेछ तपाईँ प्रभु येशू नै भएर बोल्नुहोस्, ताकि मण्डलीलाई तपाईँ के भन्न चाहनुहुन्छ र हाम्रो सुन्ने कानहरू तपाईँले खोलिदिनुहोस्, बुझ्ने हृदयहरू तपाईँ परमेश्वरले खोलिदिनुहोस्, ताकि सुनेर बुझेर व्यवहारिकतामा पालन गर्ने बनाउनुहोस्, ताकि तपाईँ परमेश्वरले भन्नुभएको छ मानिसले गर्नुपर्ने उपरान्त परमेश्वर तपाईँको भय राख्नु र आज्ञालाई पालन गर्नु हो। यस कारणले आफ्नो छोरालाई पवित्र आत्मा तपाईँ रहनुहोस्, तपाईँ पितालाई प्रभु येशू तपाईँको नाउँमा बोल्न सकौँ र दुष्टले कुनै पनि बाधा अडचनहरू ल्याउन नसकुन्, तर तपाईँ प्रभु येशूले आफ्नो छोराको साथमा रहनुहोस् भनी म प्रार्थना तपाईँमा नै राख्दछु। परमेश्वर हाम्रो बिन्तीलाई तपाईँ सुन्नुभएको छ। हामी पूर्ण विश्वासको साथ तपाईँ प्रभुमा नै सबै राख्दछौँ र माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
ताली बजाएर चाहिँ हामी स्वागत गर्नेछौँ मामालाई है त।
परमेश्वरलाई धन्यवाद यो समयको लागि हाम्रो बाबुलाई हामीलाई सुरुमा सान्त्वना गरेर अगुवाई गर्ने हाम्रो भाइ या दाजुलाई पनि म धन्यवाद भन्दछु। खुसी धेरै प्रकारको हुन्छ, जुन खुसीलाई हामीले व्यक्त गर्नेको तरिका पनि धेरै हुन्छ। आजको खुसीलाई हामीले साँच्चै व्यक्त गर्नु हो भने 10 वर्षको कुरालाई हामीले केही मिनटमा बयान गर्यो भने सायद अन्याय हुनसक्छ। त्यसले गर्दाखेरि आज हामी खुसी आफ्नो आफ्नो तरिकाले हामी गर्नेछौँ। विशेष हाम्रो यो गेतसमनी चर्चको संस्थापक हाम्रो आदरणीय दलप्रसाद दाई, सारा दिदी, जसले नै मलाई सुसमाचार सुनाउनु भएको हो, जसकै मण्डलीमा आज मैले 10 वर्षको पावन अवसरमा प्रभुको वचन बोल्ने मैले जुन अवसर पाएको छु, सायद मैले आर्मीमा सुबेदार मेजर हनेरी क्याप्टेन हुँदाखेरि जति मलाई गर्व थिएन, त्योभन्दा मलाई आज धेरै गर्व लागेको छ। म भित्रबाट यो परमेश्वरलाई नै म धन्यवाद दिन्छु। मभन्दा धेरै अग्रजहरू हाम्रो बिचमा मैले देख्दैछु।
मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू मैले मेरो बिचमा देख्दैछु। उमेरले सायद, अनुभवले सायद मभन्दा धेरै मैले सम्मान गर्नुपर्ने व्यक्तिहरू म देख्दैछु। र पनि मैले आज यो पुलपिटमा उभिएर आज गेतसमनी मण्डलीले 10 वर्ष बिताउँदै गरेको कुरालाई, मौकालाई म एउटा कविताबाट सुरु गर्न चाहन्छु। मलाई जुन दिन दाइले भन्नुभएको थियो वचन बोल्ने, त्यो दिन मैले स्वीकार गरेँ। केही दिनपछि मैले दाइसँग प्रस्ताव पनि राखेँ, दाइ हो र? अनि दाइले भन्नुभयो प्रार्थना सहित हो। अनि मैले फेरि आफूलाई यसरी ढालेँ। हिजो जस्तै लाग्छ 2071, आज लागेछ 2081। वाह, 10 वर्ष पो पुगेछ। हिजो जस्तै लाग्छ 2071, आज लागेछ 2081। 10 वर्षमा यति धेरै र इमान्दारी भएछन् विश्वासी। 10 वर्षमा यति धेरै र इमान्दारी भएछन् विश्वासी। अमूल्य छ है र उदाहरणीय छ है तपाईहरूले गरेको साहसी। अमूल्य छ है र उदाहरणीय छ है तपाईहरूले गरेको साहसी। सबै परिस्थितिमा लागिरहनुहोस्, परमेश्वर तपाईहरूसँग हुनुहुन्छ। कहिल्यै उहाँले गराउनु हुँदैन उदासी, कहिल्यै गराउनु हुँदैन उदासी। बनाऊ सबै र सधैँ अझै यस्तै साहसी। लागेछ 2081। म र मेरो परिवारको तर्फबाट, दुलेगौडाको तर्फबाट गेतसमनी मण्डलीका सबैलाई म गर्छु हृदयबाट जयमसिह। मैले सायद दलप्रसाद दाई र सारा दिदीको नाम लिएन भने म सायद अधुरो हुन्छु। उहाँहरूले मलाई मौका दिनु मात्रै भएन, उहाँहरूले मलाई आजभन्दा 1987 सालमा प्रभुको वचन सुनाएर मलाई प्रभुमा ल्याउनु भएको। यति मात्र होइन, मलाई दानियल र मेरो फ्यामिलीलाई रुथ नाम राख्ने पनि हाम्रो सारा दिदी हुनुहुन्छ। मेरो नाम एक्चुअलमा बेलबहादुर पूर्जा हो। हाम्रो मण्डलीमा दुईटा बेलबहादुर भएको कारणले गर्दा मलाई चाहिँ दिदीले भन्नुभयो तिम्रो नाम दानियल हुनुपर्छ। मैले कोसिस पनि धेरै गरेँ, तर कति पुगेँ कति पुगेन त्यो परमेश्वरलाई थाहा छ। दलप्रसाद दाई, सारा दिदी, अमृत बाबु लगायत गेतसमनी मण्डलीको सम्पूर्ण विश्वासीहरूमा म फेरि एकचोटि धन्यवाद भन्दछु। एक दिनको कुरा हो, सम्झँदा कति धेरै, एक दिनको कुरालाई हामीलाई सम्झँदा कति धेरै कुराहरू उथल पुथल देख्छौँ। एक दिनको कुरालाई हामीले सम्झ्यौँ भने कति उथल पुथलको कुरा देख्छौँ। एक दिनको कुरा हामीले कल्पना गऱ्यौँ भने यो पनि छुटेछ, यो राम्रो गरिएछ, यहाँ पुगेछ, त्यहाँ पुगेन, यसलाई बिर्सियो, त्यसलाई बिर्सिएन, कयौँ कुराहरू आउँछन्। 10 वर्षको कुरालाई केलाउँदाखेरि कति गाह्रो हुन्छ होला। त्यसले गर्दा बाबुले भन्दै हुनुहुन्छ मैले भ्याइ नभई भाग्दैछु। 10 वर्षको कुरालाई हामीले एक दिनमा भ्याउन सक्छौँ? कहिले पनि सक्दैनौँ। यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूले जुन जुन भेगबाट, जुन जुन साइडबाट, जुन जुन परिस्थितिमा प्रार्थना गर्नुभएको छ, म मेरो लागि प्रार्थना गरिदिनु सबैलाई पनि म धन्यवाद दिँदछु। त्यसले गर्दा म ढिलो नगरिकन मैले आज तपाईँहरूको बिचमा सायद यो वचन तपाईँहरूको लागि मनपर्ने वचन हुनसक्छ, सायद तपाईँहरूको आज बिहानको वचन हुनसक्छ, सायद तपाईँहरूले सधैँ याद गर्ने वचन हुनसक्छ। तपाईँले कसैलाई हिजो अस्ति कसैको वचन बोल्ने मौकामा यो वचन बाँडेको हुनसक्छ। त्यसलाई म ढिलो नगरिकन आज गेतसमनी मण्डलीले 10 वर्षको समय बिताउँदै गर्दा मलाई जुन मौका दिनुभएको छ त्यो मौकालाई चाहिँ म एउटा बाइबलको खण्डसँग तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सबैले खोल्नुहोला एफिसीको पत्र 1 अध्यायको 15 पद र 16 पद म तपाईँहरूको बिचमा खोल्दैछु। म ढिलो नगरिकन म सिधै वचनतिर जानेछु। म एफिसीको पत्र 1 अध्यायको 15 र 16 पद म पढ्छु। म पहिला 15 पद पढ्छु। प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै। 16, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद दिन म थामिन्न। पावलले आफ्नो जीवन कैदमा हुँदा पनि, पावलले आफ्नो जीवनलाई कैदमा बिताउँदै गर्दा पनि, पावलले आफ्नो जीवनलाई बन्धकमा राख्दै गर्दा पनि एफिसीको मण्डलीले गरेको कामको गुण यसरी गाउनुहुन्छ। एफिसीको मण्डलीलाई पावलले भन्छ दुईटा कुरा एकदम फोकस गर्नुहुन्छ, दुईटा कुरामा उहाँ एकदमै लागि पर्नुहुन्छ, दुईटा कुरा उहाँले धन्यवाद पनि गर्नुहुन्छ, बढाइ पनि गर्नुहुन्छ, थुप्रै थुप्रै अर्थबाट दुईटा कुरालाई व्याख्या गर्ने कोसिस गर्नुहुन्छ एफिसीको मण्डलीको कामप्रति। आज गेतसमनीको मण्डलीले पनि केही न केही गर्यो त 10 वर्ष पुग्यो, केही न केही परिश्रम गरेछ, केही न केही कुछ न कुछ केही न केही भएको छ, त्यसले आज 10 वर्ष पुगेको छ। हामीले पो सायद केही शब्दमा बयान गरौँला है, एफिसीको मण्डलीले सायद त्यस्तो सोचेको थिएन होला। पावलले एक दिन पत्रको रूपमा बाइबलमा छापिन्छ भनेर उनले सोचेका थिएनन्। तर एफिसीको मण्डलीले गरेको काम, लुकेको काम पावलले पत्रबाट आज तपाईँ र मेरो लागि जीवित वचनको रूपमा प्रस्ट्याउन चाहनुहुन्छ। पहिलो कुरा उहाँको विश्वास। मलाई थाहा छ दिदीले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो, मलाई थाहा छ। दाइले कुन अवस्थामा परमेश्वरलाई विश्वास गर्नुभयो मलाई थाहा छ। आज गेतसमनीको मण्डली 10 वर्ष पुग्नु त केही ठुलो कुरो होइन। 10 वर्षभन्दा पहिलाको उहाँहरूको जीवन त्यो महत्त्वपूर्ण कुरा छ, त्यो चाहिँ ठुलो कुरा छ। खेदो सहेनन् कि, आपद विपद परेन कि, विभिन्न वातावरणमा विभिन्न परिस्थितिमा एफिसीको मण्डली पनि ठ्याक्कै चरा जस्तो उडेर आएर उनीहरूको बाइबलमा नाम लेखिएको होइन। ठ्याक्कै कहीँ आयो, उड्यो, छतमा बस्यो अनि हेऱ्यो अनि बसेको छ, त्यसरी नाम आएको होइन। हामीले 10 वर्ष आज मनाउनुको पछि ठुलो कुरा चाहिँ दलप्रसाद दाई र सारा दिदीको विश्वास छ। एफिसीको मण्डलीको पनि नाम लेखिनुको पछि पहिलो पावलले भन्छन्, म धन्यवाद दिन थामिँदै थामिँदैन। त्यसले गर्दा आज हामीले यो 10 वर्ष मनाउँदै गर्दा दुईटा कुरा हामीले याद गर्छौँ। एउटा 10 वर्षसम्म ल्याउनु भयो प्रभु भनेर धन्यवाद दिन्छौँ हामीले। अर्को कुरा अब अगाडिको दिनलाई प्रभुको हातमा राख्छौँ भनेर हामीले प्रार्थना गर्छौँ। दुईटा कुरा चाहिँ हामीले निश्चय गर्छौँ, यो कुरा चाहिँ हामीले निश्चय गर्नेछौँ। तपाईँले हेर्नुभयो भने त्यहाँ शीर्षकमा पनि त्यही कुरा लेखेको छ। एफिसीको पत्र 1 अध्यायको 15 पदको शीर्षकमा धन्यवाद ज्ञापन र प्रार्थना भनेको छ। पावललाई यो कुरा लेख्न कति बाध्य भयो होला, पावलले के सोच्यो होला? यति बेला पावल कैदमा हुनुहुन्छ, र पनि पावलले एफिसीले गरेको, एफिसीको मण्डलीले गरेको विश्वासलाई उहाँले रोक्न चाहनुहुन्न, लुकाउन चाहनुहुन्न, उहाँले खुलेर भन्नुहुन्छ। आज एफिसीको मण्डली 1 अध्याय एफिसीको पत्र थुप्रै थुप्रै व्यक्तिले पाएर मण्डलीमा वृद्धिहरू भएको छ, मान्छेहरूले नयाँ जीवन पाएका छन्, मान्छेहरू मरेकाबाट बाँचेका छन्, मान्छेहरूले पुरानो स्वभाव बदली गरेका छन्। हेर्दाखेरि सजिलो छ, सुन्दा सजिलो छ। तपाईँले यसलाई गहिरेर हेर्नुभयो भने आज तपाईँ र मेरो हातमा पनि केही जिम्मेवार छोड्दै हुनुहुन्छ। तपाईँ र मैले आजसम्म गरेको विश्वासलाई अझै बलियो पार्नको लागि प्रभुले, पावलले एफिसीको मण्डलीलाई पहिलो कुरा भन्नुहुन्छ विश्वास। विश्वाससँग घटी कमी आयो होला, विश्वाससँग लड्दा हामीलाई कयौँ अभाव भयो होला। 10 वर्ष पुग्दा खुसीहरू थुप्रै भयो होलान्, 10 वर्ष पुग्दा कति निन्द्रा त्यागे होलान्, कति निन्दाहरू सहे होलान्। हामीले त्यो निन्द्रा र निन्दालाई हामीले बयान गऱ्यौँ भने आज हामीले 10 वर्ष मनाउन सक्दैनौँ। हामीले यो कुरा याद गर्छौँ, एफिसीको मण्डलीले कस्तो कष्ट भोगेर बाइबलमा छापियो। एक दिन परमेश्वरले स्वर्गमा, एक दिन परमेश्वरले स्वर्गमा तपाईँहरूले सहँदै गरेको निन्दा, तपाईँहरूले सहँदै गरेको सबै कष्टहरू एक दिन परमेश्वरले स्वर्गमा इनाम दिनुहुनेछ। यो कुरा चाहिँ तपाईँ र मेरो विश्वासको प्रतिफल हो। मैले वचन तयार गर्दा आज बिहान पनि मैले 4:30 बजे, 4 बजे मैले वचन, यही वचनलाई रिभिजन गर्दै गर्दा सडनली मेरो आँखाबाट बुर्र आँसु आयो। मैले आफैलाई सोचेँ, मैले वाइ किन? परमेश्वर सबै सुत्नु भएको थियो। मैले जब आँखाबाट आँसु आयो, मैले भने ओहो, 10 वर्ष पुग्दा मेरो 2 सेकेन्डको आँसुमा मैले प्रश्न, 10 वर्ष पुग्दा कति आँसु बगायो होला। मलाई त्यो सम्झना भयो।
10 वर्ष पुग्दा कति निन्दाहरू सहे होलान्, 10 वर्ष पुग्दा कति दुःखहरू सहे होलान्। आज मैले 10 वर्षको उत्सवमा पोसाक लगाएर म मानिसहरूलाई भन्दैछु, आज म चर्च आउँदिनँ है, म गेतसमनी चर्चमा जाँदैछु। गेतसमनी चर्च 10 वर्ष पुग्यो, मैले आज भन्दैछु। म सुरुमा मैले वचनको भाग पायो, त्यति बेला पनि मैले आँखामा आँसु देखेँ। आज बिहान पनि मैले मेरो आँखामा आँसु देखेँ। मैले वचन तयार गर्दै गर्दा म भित्र एउटा त्यो कुरा आयो है। र मैले अघि पनि भने, सायद पहिलो आँसुमा मैले दाईलाई प्रस्ताव राखेँ, दाई हो र? दाईले भन्नुभयो प्रार्थना सहित हो भाइ। मैले अझै यहाँ अरू उभिनुपर्छ भन्ने मैले सोचेको थिएँ, तर प्रभुले आज बिहान जुन आँसुको थोपा मेरो आँखाबाट झार्नुभयो त्यो चाहिँ अचम्मै लाग्दछ। सुन्दाखेरि विश्वास जम्मा 3.5वटा शब्दले पुरा भएको, सुन्दाखेरि विश्वास 3.5वटा शब्दले पुरा भएको, यसलाई प्रमाणित गर्न जिन्दगी बिताउनुपर्छ। यसलाई म विश्वासयोग्य छु भन्नको लागि तपाईँले आज एक दिन बिताएर हुँदैन, जिन्दगीको आखिरी घडीसम्म तपाईँले यो कुरालाई निरन्तरता दिनुपर्छ, बल्ल त्यो विश्वास हुन्छ। मैले आँसुको अर्थ आज बिहान पत्ता लगाएँ, मेरो आँखाबाट बल्ल आँसु आयो अनि मैले भने ओहो विश्वास। आज मैले 10 वर्षको, अहिले बाबुले भन्दै हुनुहुन्थ्यो डेट त अलि उता हो, हामीले चाहिँ डेट मिलायौँ भन्नुभयो। अदरवाइज 2071मा सुरु भएर 2081मा हामी प्रवेश गर्दै गर्दाखेरि अब हामीले 81को अब अन्त भयो, हाम्रो विश्वास चाहिन्न भन्न खोज्ने चाहिँ होइन। अब विश्वासमा तपाईँले मेरो परमेश्वरले अझै ठुलो आशा गर्नुहुन्छ। 3.5वटा शब्दले लेखिएको बनिएको एउटा वाक्यलाई प्रभुले भन्नुहुन्छ, हे गेतसमनीका विश्वासी हो, तिमीले राखेको विश्वासलाई थामिराख है। त्यही कुरा एफिसीको मण्डलीले थामिराखेको कारणले गर्दा बाइबलमा छापियो। एक दिन तपाईँले गरेको विश्वास स्वर्गमा छापिन्छ। हेर्दाखेरि विश्वास, हेर्दाखेरि सजिलो, सुन्दाखेरि सजिलो, भन्न पनि सजिलो, विश्वास गर न भाइ, विश्वास गर न बहिनी, कति सजिलो। तर 3.5वटा शब्दलाई हामीले प्रमाणित गर्नु हो भने हाम्रो आधा उमेरले हुँदैन। जीवनको अन्तिम समयसम्म हामीले त्यो गर्नुपर्छ। ख्रीष्टको मण्डलीले त्यही कुरा गरेको कारणले गर्दा आज ख्रीष्टको मण्डलीको नाम बाइबलमा छ। त्यो बाइबल पढेर आज हामीले जीवन पाएका छौँ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। दोस्रो उहाँले भन्नु खोजेको चाहिँ प्रेम हो। पहिलो उहाँले विश्वासको कुरामा भन्नुहुन्छ भने दोस्रो कुरा चाहिँ प्रेम हो। कसैले तिम्रो खुसी देखेर मन पराउँछ भने त्यो चाहिँ आकर्षण हो। कसैले तपाईँको खुसी देखेर तपाईँलाई मन पराउँछ भने त्यो चाहिँ आकर्षण हो। कसैले तिम्रो कमजोरी देखेर पनि तिमीलाई साथ दिन्छ भने त्यो प्रेम हो। मलाई थाहा छ, हामी एनसिएफका शिलङबाट आएको एनसिएफका केही ग्रुप यहाँ पोखरामा छौँ। तपाईँ त एकदम बिमार हुनुहुन्थ्यो अनि हामीले भन्यौँ भेट्न पर्छ दाइलाई भन्यौँ। हामीहरू थुप्रै थुप्रै अग्रजहरू थियौँ, दिपज्योति चर्चका पास्टरदेखि लिएर रामघाट चर्चका एल्डरहरूदेखि लिएर हामी थुप्रो थुप्रो धेरै ज्ञानी बुद्धिमानी व्यक्तित्वहरू थियौँ। त्यति बेला सबै मिलेर तपाईँले आशिष ल्याउनुपर्छ भन्नुभयो मलाई। मैले मनमा भने, जसले मलाई प्रभुमा ल्याउनु भयो, जसले मलाई प्रभुमा हिँड्न सिकाउनु भयो, जसले मलाई प्रभुमा डोर्याउनु भयो, उहाँको घरमा म। अनि मैले प्रभुसँग प्रार्थना गरेँ अनि प्रभुले भन्नुभयो, हो त्यही हो, एकदम राइट हो। जो व्यक्ति बोल्दै हुनुहुन्छ त्यो व्यक्ति बोले होइन, परमेश्वर बोल्दै हुनुहुन्छ। हामी यही घरमा आयौँ। एक पटक यति निराशा थियो, एक टाइम यति निराशा थियो, एक पटक यति निराशा थियो, तर कुनै परमेश्वर कसरी बोल्नुभयो, कुनै परमेश्वरको योजना के थियो, तर हामीले सङ्गति गरे पश्चात हाम्रो दाईको जीवनमा सुधार देख्दै देख्दै गयौँ। आज हाम्रो बिचमा दाई उभिनु भएको छ, आज हाम्रो बिचमा दाई हिँड्नु भएको छ। हाम्रो दाईले, हाम्रो दिदीले यो गेतसमनी मण्डलीलाई संस्थापक भएर आज यहाँसम्म ल्याउनुको पछि सजिलै रूपमा छैन, इजी छैन, साधारण छैन। यसको पछि बहुत ठुलो योगदान छ। त्यो योगदान चाहिँ विश्वाससँग जोडिएको प्रेम थियो। मलाई याद छ, हाम्रो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, एकदमै मूर्ख दाई, क्रिस्चियन देख्यो भने बरबराउने दाई। उहाँ प्रभुमा पनि सुत्नुभयो। उहाँले लास्ट टाइममा प्रभुलाई विश्वास गरेर सुत्नुभयो। उहाँले हामीलाई देखेपछि तँलाई पाप भन्नुहुन्थ्यो। सारा दिदी गएपछि ए दिदी भन्नुहुन्थ्यो। सारा दिदीले मै भन्ने मूर्खलाई दिदीले एकचोटि बोलिदिएपछि खलास, सब सिद्धियो। त्यसको जाँगर पनि खतम, त्यसको घमण्ड पनि खतम, सब कुरा जिरो। सारा दिदीले एकपल्ट भाइ भनिदिएपछि उसको सब कुरा जिरो। हामीले भन्थ्यौँ यो दिदीले के खाएर आउँछ, के हामीले भन्दा चाहिँ च्याउ च्याउँदै पार्छ, यो दिदीले बोलेपछि त के अचम्मै हो। दाइलाई हामीले 1000 पल्ट भन्यो होला, विश्वास गर्नुहोस्, सुन्ने कान गर्नु भएन। एक दिन हामीले शिरबारीमा कार्यक्रम गर्दै थियौँ, बेलुकाको कार्यक्रम थियो, पुलपिटबाट सञ्चालन वचन सङ्गति हुँदै थियो। आयो बाहिरबाट दाइले, यो को हो यो हल्ला गर्ने यहाँ, आइजा भन्नुभयो। अनि पास्टर सूर्य भाइले भन्नुभयो, म हजुर, आउनुहोस् हजुर भन्यो। आएको त पुलपिटको मुनि त हरियो माछा साँप पो लुकेर बसेको रहेछ। दाइ जाने बित्तिकै साँपलाई कुटे कुटे मारे। यस्तो यस्तो व्यक्तिहरूको अगाडि जब हाम्रो सारा दिदी उभिनुहुन्थ्यो, सारा दिदीले केही शब्द बोल्दैमा सारा दिदीले चाहिँ मानिसहरूलाई कन्भर्ट गर्नुहुन्थ्यो। मैले भन्न खोजेको सारा दिदी र दलप्रसाद यो मण्डलीको शिर हो भन्न खोजेको चाहिँ मैले होइन, मैले भन्न खोजेको चाहिँ त्यो होइन। वास्तवमा रियालिटीमा साँच्चै चाहिँ यो हो, एफिसीको मण्डलीको प्रेम देखे जस्तै हाम्रो सारा दिदीको जीवनमा पनि त्यो प्रेम थियो। मैले भन्न खोजेको चाहिँ त्यो हो। तपाईँहरूको जीवनमा पनि त्यो प्रेम आजसम्म छ।
आमेन।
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 आज तपाईँहरूको जीवनमा त्यो प्रेम भएको कारणले गर्दा आज हामीले 10 वर्ष मनाउन पाएका छौँ।
आमेन। आमेन। हालेलुया।
तपाईँहरूले विश्वास मात्रै गर्नु भएको छैन, तपाईँहरूसँग प्रेम जोडिएको छ। मैले घरिघरि त्यही भन्छु, 10 वर्षको कुरालाई मैले केही मिनटमा यहाँ भन्न लाग्यो भने अन्याय मैले पक्का थाहा पाउँछु, मैले अन्याय गर्दैछु। तर 10 वर्षको कुरालाई मैले पुरै नभने तापनि म प्रभुको वचनबाट केही कुरा चाहिँ म भन्छु। पावलले एफिसीको मण्डलीले गरेको विश्वास र प्रेमप्रति धेरै भावुक र उत्साहित भएर यो भन्छन् कि साँच्चै नै एफिसीको मण्डलीको विश्वास र एफिसी मण्डलीले गरेको प्रेम चाहिँ म धन्यवाद दिनमा कति पनि म थामिन्न भने आज हामीले 10 वर्ष मनाउनुको पछि, आज हामीले 10 वर्ष मनाउनुको पछि गेतसमनी मण्डलीलाई परमेश्वरले के भन्नुहुन्छ, हामी त्यसको बारेमा एउटा कुरा हेर्नेछौँ। तपाईँले हेर्नुहोस्, मैले परमेश्वरले गर्नुभएको थुप्रै थुप्रै कुरालाई थुप्रै भाषामा वर्णन गरे तापनि मैले बाइबलको पदलाई कोट गरेन भने त्यो मेरो मन गर्दैन, त्यो कथा हुन्छ। तपाईँले सुन्नुभयो होला एउटा घटना, मान्छेलाई लोभ्याउनुको लागि एउटा चर्चमा एउटा पास्टर आएछ रे, अनि भनेछ रे, ल अब भेटी र वचनको लागि प्रार्थना गर्न तपाईँको पालो भनेछ रे। तलबाट जुरुक्क उठेर माथि पुलपिटमा आएर भनेछ रे, ल आउनुहोस् हामी भेटी र वचनको लागि प्रार्थना गरौँ भनेर उसले आँखा बन्द गरेर प्रार्थना लगाएछ रे। तलको मान्छे त जरा जरुक उठेर पास्टरलाई घेर हालेछ रे। अनि आमेन भन्दा त सबै पास्टरलाई घेराएर बस्छ, के भएको भनेर तपाईँले अघि आउनुहोस् भने होइन, त्यो त मन गर्ने त्यो कथा हो नि त, है। आउनुहोस् अब हामी प्रार्थना गर्नेछौँ वचन र भेटीको लागि भनेर उता एकदम आत्मिक भएर आँखा बन्द गरेर आमेन भनेको त सबै मण्डलीलाई घेरा हाल्नु। कहाँ जाने, कहाँ जाने, के हो पारा तिमीहरूको यस्तो मण्डली भनेको? ल तपाईँले आउनुहोस् भने होइन, किन आउनु भने? हामीले आज 10 वर्ष मनाउनुको पछि परमेश्वरको ठुलो योजना छ। म आज तपाईँहरूलाई त्यो कुरा भन्न चाहन्छु। तपाईँले प्लिज निकाल्नुहोला रोमीको पत्र। तपाईँले रोमीको पत्र तपाईँले रोमी 8 अध्यायको हामी एउटा पद मात्रै पढ्नेछौँ, 8 अध्यायको 30 पद। रोमी 8 अध्यायको 30 पदमा यसरी लेखिएको छ, आज हामीले 10 वर्ष मनाउनुको पछि, आज हामी हर्षित र उल्लास हुनुको पछि, हामीले यो जोस र जाँगर प्रभुको निम्ति खन्याउनुको पछि कारण के छ, हामीले त्यो कुरा चाहिँ वचनबाट हामीले हेर्नेछौँ। प्रेरित रोमीको पत्र 8 अध्यायको 30 पदमा यसरी लेखेको छ, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आज हामीले महिमित पार्नुको पछि कारण केवल दलप्रसाद दाई र सारा दिदी मात्रै होइन, परमेश्वरले गेत्समनीको चर्चलाई, गेत्समनीको मण्डलीलाई, खाल्टे मसिनालाई प्रशंसाको योग्य ठहराउनुको लागि वर्षौं पहिला दलप्रसाद दाई र सारा दिदी तयार गर्नुभएको थियो, नियुक्त गर्नुभएको थियो।
आमेन, आमेन, आमेन,
आमेन। हामीले सोच्यौँ यो कहाँका बुढाबुढी होलान्, नभनौँ, कहीँका भए नि नेपालकै हुन्, कहीँका भए नि यिनी नेपालकै हुन्। यिनलाई हामीले बोलेको बुझ्छन् र उनले भनेको हामीले बुझ्छौँ। हामी यति नै हौँ। हामीलाई आज यो गर्व गर्नुको पछि एउटा ठुलो कारण छ कि उहाँले हामीलाई नियुक्त गर्नुभएको। गेत्समनी बगैँचामा हामीलाई उहाँले नियुक्त गर्नुभएको र उहाँले हामीलाई बोलाउनु भएको, हाम्रो सारा दिदीलाई सेतो पोसाकले बोलाउनु भएको, सेतो पोसाकले बोलाउनु भएको।
आमेन,
दुनियाँले जिन्दगीभरि यो मान्छे उठ्दैन भन्ने व्यक्ति एउटा सेतो पोसाकले नियुक्त गर्नुभएको, बोलाउनु भएको। त्यति बेला दलप्रसाद दाई कुनै एउटा खोक्सेरोमा प्रार्थना गर्दै हुनुहुन्थ्यो, कुनै एउटा जङ्गलमा प्रार्थना गर्दै हुनुहुन्थ्यो, कुनै एउटा घाँटीमा प्रार्थना गर्दै हुनुहुन्थ्यो। आज तपाईँ र मैले 10 वर्ष मनाउँदाखेरि हामीले गर्ने घमण्ड चाहिँ केही पनि छैन, सब थोक प्रभुले गर्नुभएको छ।
आमेन।
हो त यो प्रभुको हो, हो त परमेश्वरले गर्नुभएको हो। त्यसले गर्दाखेरि पावलले के मजाले भन्नुहुन्छ, कति असल कुरा भन्नुहुन्छ, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो। के को लागि नियुक्त गर्नुभयो? गेत्समनीमा गएर चर्च खोल्नुको लागि नियुक्त गर्नुभयो। गेत्समनीमा गएर हराएकोहरूलाई भेला गर्नको लागि उहाँले नियुक्त गर्नुभयो, बोलाउनु पनि भयो, धर्मी पनि ठहराउनु भयो, महिमित पनि पार्नुभयो। आज हामीले महिमा गर्दै गर्दा है, आज हामीले महिमा गर्दै गर्दा हामीले मात्र यो नभनौँ प्रभु तपाईँलाई धन्यवाद, यो नभनौँ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, दलप्रसाद दाई र सारा दिदी जस्तै मलाई पनि तपाईँले नियुक्त गर्नुहोस्। वाह, दलप्रसाद र सारा दिदीलाई जस्तै मलाई पनि बोलाउनुहोस्, मलाई पनि धर्मी ठहराउनुहोस् र मबाट पनि तपाईँले त्यो महिमा लिनुहोस्। वाह, वास्तवमा हामीले बाइबललाई पढ्दाखेरि एफिसीको मण्डलीलाई, रोमीको मण्डलीलाई लेख्या हो, पावल पनि चिन्दिनँ, कान्छो बा छोरा हो कि साइलो बा छोरा हो म चिन्दिनँ, होइन। यो सबै कुरा पवित्र आत्माले लेखेको कारणले गर्दा आज हामीले पवित्र आत्माबाट मात्रै यो कुरा थाहा पाउँछौँ। मात्रै गेत्समनी चर्च भित्र होइन, तर पोखरा महानगरपालिका 14 छिनडाँडाको सम्पूर्णमा परमेश्वरको राज्य आउनु परेको छ। आमेन, आमेन, आमेन। यो आउनु परेको छ। तपाईँ र मलाई प्रभुले नियुक्त गर्नुको पछि, तपाईँ र मलाई प्रभुले बोलाउनुको पछि मात्रै सीमित एउटा कोठामा सेवा गर्नुको लागि होइन, नियुक्त गर्नुभएको छ, अझै नियुक्त गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, अझै नियुक्त गर्दै हुनुहुन्छ। नियुक्त गरिने व्यक्तिहरू अझै थुप्रै छन्, बोलाउँदै हुनुहुन्छ। तपाईँहरूको बोलावटलाई प्रभुले सुन्दै हुनुहुन्छ। एक दिन त्यो बोलावट सुनेर तपाईँहरूले उत्तर पाउनुहुनेछ। तपाईँहरू धर्मी ठहरिनुभयो। तपाईँ जस्तै धर्मी नठहरिएकाहरू धेरैजना छन्। तपाईँबाट धर्मी ठहरिनेहरू तपाईँलाई ताक्दैछन्, तपाईँलाई हेर्दैछन्, तपाईँलाई वाच गर्दैछन्, तपाईँलाई हेर्दैछन्। जब उनीहरूले हेरेर तपाईँको देखासिकी गर्छन्, उहाँहरू तपाईँहरू मिलेर प्रभुलाई महिमा गर्नुहुनेछ। त्यही भएर गेत्समनी चर्चको 10 वर्षको पावन अवसरमा सानो उत्साह, राखिदिनु भएको, मलाई सानो उत्साहको मलाई भाग दिनुभएको निम्ति मैले के कुरा भनौँ, मैले केही कुरा भन्न सक्दैन, मैले एउटै कुरा मात्रै भन्न सक्छु। तपाईँहरू आज जुन ठाउँमा जसरी हुनुहुन्छ त्यो परमेश्वरले नियुक्त गरेर हुनुहुन्छ।
आमेन। हालेलुया।
तपाईँहरू आज जहाँ हुनुहुन्छ परमेश्वरले तपाईँहरूलाई बोलाएको कारणले हुनुहुन्छ। तपाईँहरू आज जहाँ हुनुहुन्छ तपाईँहरूलाई परमेश्वरले धर्मी ठहराएको कारणले हुनुहुन्छ। त्यसले गर्दा परमेश्वरले साँच्चै नै यो कुरा राखिदिनु भएको छ। म यतिमा टुङ्ग्यायो भने सायद अधुरो हुन्छ कि जस्तो लाग्यो मलाई। मैले एउटा कुरा चाहिँ भन्नुपर्छ, मैले यतिकै राखेँ भने दानियलले अधुरो पऱ्यो भन्नुहुन्छ। म एउटा कुरा राख्छु। अब प्रभुले हाम्रो मण्डलीलाई कसरी मार्गदर्शन गर्दै हुनुहुन्छ, अब 10 वर्ष जसरी उहाँले अगुवाई गर्नुभयो, अब आउने दिन परमेश्वरले कसरी अगुवाई गर्नुहुन्छ। भजन सङ्ग्रह 67, भजन सङ्ग्रह 67 को हामी केही कुरा 1 देखि 7 पद हामी केही कुरा हेर्नेछौँ। 10 वर्षको अवधिमा परमेश्वरले तपाईँहरूको जीवनमा धेरै उथल पुथल, धेरै किसिमको खुसियाली, धेरै किसिमको निराशापन, धेरै किसिमको उतराउ, धेरै किसिमको चढाउ तपाईँको जीवनमा आयो। तर तपाईँ 10 वर्ष पुग्नुभयो, तपाईँ 11औं वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। अब यो 11औं वर्ष परमेश्वरले तपाईँलाई र परमेश्वरले हामीहरूलाई केही कुरा राख्न चाहनुहुन्छ। भजन सङ्ग्रह 67 अध्यायको पहिलो पदमा लेखेको छ, परमेश्वरले हामीप्रति अनुग्रह गरून्। अब तपाईँहरूले गरेको विश्वास र तपाईँहरूले गरेको प्रेम नसेलाओस्। त्यो विश्वास र त्यो प्रेममा परमेश्वरको अनुग्रह अझै बढेको होस्। परमेश्वरले यो चाहनुहुन्छ र हामीलाई आशीर्वाद दिउन्। हाम्रो विश्वास र हाम्रो प्रेममा परमेश्वरले आशिष दिनुपर्छ। तपाईँले आफै विश्वास र आफै प्रेममा बढ्नुभयो भने अधुरो हुन्छ। अधुरो होइन, हाम्रो चाहिँ पूर्ण विश्वास र पूर्ण प्रेम परमेश्वरले चाहनुहुन्छ र आफ्नो मुहार हामीमाथि आकर्षित गरिदिनुहोस्। कतिले भन्न सक्नुहुन्छ, जब म प्रार्थना गर्छु प्रभुलाई भेटे जस्तै लाग्छ। कतिजनाले भन्नुहुन्छ, कतिजनाको यो अनुभव पनि छ, कतिजनाको यो एकदमै बानी परिसकेको छ। जब जब प्रार्थना गर्नुहुन्छ तपाईँले प्रभुलाई भेटे जस्तो तपाईँले महसुस गर्नुहुन्छ। म सानो थिएँ, सानो भन्नाले आर्मीमा थिएँ, म छोटै सानो ऱ्याङ्कको थिएँ, तर म नायक हवलदार त्यति पनि थिएन होला, म सिपाही नै थिएँ। मेरो मामाले विश्वास गरेपछि, मेरो श्रीमतीको बाबाले विश्वास गरेपछि हामी जब सँगै बसेर बाइबल पढ्थ्यौँ अनि प्रार्थना गरौँ मामा भनेपछि हुन्छ भान्जा भन्नुहुन्थ्यो, प्रार्थना गर्थ्यौँ। अनि अन्तमा आमिन भनेपछि मामाले भन्नुहुन्थ्यो, तपाईँले यीशुलाई देख्नुभयो भान्जा भन्नुहुन्थ्यो। मैले पनि देखिनँ त मामा भनेको, यहीँ त हुनुहुन्थ्यो। हामी प्रार्थना गर्दा गर्दै उहाँ बस्नुभयो, हामीले आमिन भनेपछि जानुभयो भन्नुहुन्थ्यो। हामीलाई परमेश्वरले विश्वास र प्रेममा थामी बस मात्रै भन्नुहुन्न, उहाँले यो भन्नुहुन्छ कि उहाँको अनुग्रह तपाईँहरूको विश्वास र प्रेममा भइरहोस्, तपाईँको विश्वास र प्रेममा आशीर्वाद भइरहोस् र परमेश्वरले तपाईँले गरेको विश्वास र प्रेममा चाहिँ उहाँको अनुहार चम्किरहोस्, उहाँको अनुहार चम्किनुपर्छ। 2, र तपाईँको मार्ग पृथ्वीमा प्रकट होस्। यो ठुलो जिम्मेवार छ मित्र, यो सानो जिम्मेवार होइन। पढ्दाखेरि कति सानो अक्षर, सानो लाइन टुङ्गिने, कति छिटो टुङ्गिएको, र यसको जिम्मेवार ठुलो छ। तपाईँको मार्ग पृथ्वीमा प्रकट गर्नको लागि अब यीशु ख्रीष्ट ज्योति बनेर आउनुहुन्न, अब पनि यीशु ख्रीष्ट झुम्किन आउनुहुन्न, अब यीशु ख्रीष्ट बाटोबाट देखाउन आउनुहुन्न। अब तपाईँ र मलाई जिम्मेवार दिनुभएको छ। तपाईँ र मेरो विश्वास र तपाईँ र मेरो प्रेमलाई परमेश्वरले बाटोको रूपमा भएको चाहनुहुन्छ।
आमेन।
हेर्नुहोस् है त, गेतसमनी मण्डलीको लागि ठुलो आशिष छ। 3, हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्। कसरी? आज एक 10 वर्ष मनाउनुको पछि दलप्रसाद दाई र सारा दिदीको जस्तो भूमिका छ, उहाँहरूले जुन किसिमको समय बिताएका छन्, त्यस्तै अबको दिनमा हराएकाहरूले परमेश्वरको प्रशंसा गर्न तपाईँ र मलाई जिम्मेवार दिनुभएको छ।
आमेन।
यो गहिरो कुरा छ, मलाई गहिरो कुरा लाग्छ, तपाईँहरूलाई के लाग्छ? हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून् र सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्, जाति जातिहरू प्रसन्न होऊन्। अस्ति मात्रै मेरो घरको अगाडि एकजना बुढो आयो, स्कुटी स्टार्ट मात्रै गरेको थिएँ, बाबु बाबु रोक्नुहोस् भन्यो।
किन दाइ भन्यो, यो मान्छेको नम्बर दिनुहोस् मलाई, मेरो नम्बर राख्नुहोस्, यो मान्छेले मेरो 8 लाख रुपियाँ खायो, 6 वर्ष भयो दिनै दिएन भन्नुभयो। मैले भने दाइ यस्तो पैसाको हिसाब किताब त म गर्दिनँ, म चिन्दिनँ पनि भने। दाइले भन्नुभयो आफ्नो वेदना पोख्नुभयो, वेदना दुखाइ, उहाँको दुखाइ उहाँले मलाई पोख्नुभयो, यत्रो दुखाइ पोख्नुभयो, मैले सुन्दै जाँदाखेरि मैले सुन्नै सकेन, यति साह्रो दुःख। अब यो दुःखलाई अब तपाईँ र मेरो जिम्मेवार ठुलो छ, प्रसन्न हुनु। अब परमेश्वरमा प्रसन्न पार्नको लागि जिम्मेवार अब तपाईँ र मेरो छ। वडा अध्यक्षको होइन, सुन्ने चाहिँ वडा अध्यक्षको होइन, वडा सदस्यको होइन, मेयरको होइन, सुन्नु हाम्रो छ, हाम्रो। उसले देखाउने बाटो र हामीले देखाउने बाटो फरक छ। कति व्यक्तिहरू तपाईँले देख्नुहुन्छ हाँसेको हाँसै छ, हाँसेको हाँसेको छ, घर गयो भने पम्प र समातेर सुत्दै सुत्दैन, दिनमै हाँस्छ, घरमा गयो भने पम्प र समातेर सुत्दै सुत्दैन। किन? व्यवहार बिग्रेर, के भयो के भयो, बिग्रियो भन्छ, बिग्रियो भन्छ, सुत्दै सुत्दैन। आज त्यस्तो व्यक्तिको लागि तपाईँ र मलाई एउटा जिम्मेवार दिनुभएको छ। जाति जातिहरू प्रसन्न होऊन् र आनन्दले गीत गाउन्, किनकि तपाईँले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। अब त्यो मार्गदर्शन गर्ने जिम्मेवार तपाईँ र मेरो छ।
आमेन। आमेन।
आज हामीले 10 वर्षको खुसियालीमा टुङ्गो नलगाउँ, अब तपाईँ र मैले गर्नुपर्ने जिम्मेवारमा पनि केही समय बिताउँ। 5 पदले भन्छ, हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्, तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ। हालेलुया, हालेलुया।
आमेन।
हामीलाई भन्दाखेरि के लाग्छ? 5वटा विश्वासी बनायो, ओए के खानु बनाएको विश्वासी, के छ तेरो आम्दानी भन्छ। के को आम्दानी हुने आउनु परमेश्वरले आफै उब्जाइदिनुहुन्छ। हिजो 3 पाती नआउने खेतमा आज 3 मुरी आइदिन्छ, भइहाल्यो, भइहाल्यो त, आफै भइहाल्यो। सोच्दैन सोचेको मेरो पेन्सन बढेको बढेको गर्छ, थाहै लाग्दैन, थाहै लाग्दैन। अर्को बेला म काम गर्दैछु नि, बाजेलाई थाहा छ कि, बाजेलाई थाहा छ यो केटा हिँड्नको लागि पैसा चाहिन्छ भने बाजेलाई थाहा छ, पैसा टुङ्लो टुङ्लो हाल्छ मान्छे। कहिले मैले माग्दिनँ भारत सरकारले चिठी एउटा चिठी लेख्दिनँ मैले भारत सरकारलाई भने होइन मैले। बाजेलाई थाहा छ, बाजेले सरकारलाई दण्ड दिन्छ, सरकारले टुक्लुक टुक्लुक मोबाइलमा गर्छ। भन्दाखेरि सजिलो, तर जिम्मेवार ठुलो छ, जिम्मेवार ठुलो छ, यहाँ बहुत ठुलो जिम्मेवार छ। त्यो कुरा चाहिँ तपाईँ र मैले आज बुझ्नुपर्छ। तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ र परमेश्वर, हाम्रो परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। सबभन्दा ठुलो कुरा आशीर्वाद हो। मैले यहाँ सुरुमै लेखेको छु, म वचनमा जानुभन्दा पहिला म दलप्रसाद दाई र सारा दिदीको आशीर्वाद लिएर म माथि आउनेछु भनेर मैले लेखेको छु। रातो मसीले लेखेको छु, मैले दाई र दिदीबाट आशीर्वाद लिएर म यहाँ आएको छु। तपाईँ र मैले साधारण शब्द बोल्दाखेरि, तपाईँ र मैले सानो व्यवहार गर्दाखेरि थुप्रै मान्छेले आशिष पाएको हुन्छ। हामीले वास्ता गर्दैनौँ। हामीले वास्ता नगरेको कारणले गर्दा त्यो कुरा भएको हो। अन्तिम 7 पद, परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ। आमेन। नभनौँ 10 वर्ष पुग्यो सिद्धियो, होइन। अब परमेश्वरले तपाईँ र मेरो जीवनबाट ठुलो ठुलो काम गर्दै हुनुहुन्छ। अब यस्तो काम गर्दै हुनुहुन्छ जसको म बयान गर्न सक्दिनँ। परमेश्वरले आफै आफ्नो समयमा बयान गर्नु। कसले सोच्यो होला यहाँ को भविष्यवाणी गर्यो, ल है दलप्रसाद दाइ त्यहाँ चर्च खोल अनि हामीले 10 वर्ष मनाएर भोज खाम्ला भनेर सल्लाह गरे, गरेन। खै यो बुढो लुड्किन्छ कि बस्छ थाहा छैन हो, खै यो बुढो त यो बुढोको छाप देखेन भन्नु त्यस्तो व्यक्ति भेटियो। खै यो बुढाबुढी त म त छाप देखेँ, खै म त देख्दिनँ भन्नु। आज कहाँबाट कहाँ घुम्दै घुम्दै आज हामीले 10 वर्ष मनाउन पायौँ। तपाईँ र मैले पनि परमेश्वर दिनुभएको काम, परमेश्वर दिनुभएको जिम्मेवारलाई विश्वास र प्रेमसहित थामिराख्यौँ भने, विश्वास र प्रेमसहित थामिराख्यौँ भने हामीमा उहाँको आशीर्वाद निरन्तर भइरहन्छ, निरन्तर भइरहन्छ। अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछन्। हेर्नुहोस् त, परमेश्वरको डर मान्नको लागि पहिला हामी उदाहरण हुनुपर्छ। हिजो हामी पोखरामा थियौँ, पास्टर भेना, म, जीवन। पोखरामा हामी एउटा होटलमा खाना खान गयौँ। हामीले खाना खाइसकेर मैले बिल पे गर्दै थिएँ, त्यहाँ एकजना बहिनी आउनुभयो, काँक्रा बेच्नलाई बहिनी आउनुभयो। अनि बहिनीले भन्नुभयो, काँक्रा राख्नुहोस्, काँक्रा राख्नुहोस्, लोकल काँक्रा भन्दै थियो। दोकानवाला गयो, आफूले बारीबाट टिपे जस्तो के हातपट्टिको, ए यो त लोकल होइन। त्यो बहिनीले आई होइन के दाइ, लोकल लोकल, कहीँ कुरा मनाउनु खोजेको मानेन, भएन। अन्तमा उसले भारी त्यहीँ ठस्स राख्यो। होटलको काउन्टरमा आएर भन्यो, दाइ एउटा कुरा भन्छु भन्यो। भन भन्यो। म पनि त्यही थिएँ। मलाई एक कप चिया दिनुहोस्, मेरो व्यापार भएपछि फेरि पैसा दिन्छु, एक दुई घन्टापछि पैसा दिने चिया पाउँछ कि पाउँदैन भन्यो। दोकानमा त बोल्दै बोल्दैन, दोकानमा त बोल्दै बोल्दैन, कोही भूत तोक्दा जान्छ, कोही भूत तोक्दा जान्छ, सुन्दै नसुने यस्तो गर्छ। मैले भने, बहिनी तिमीले चिया पिउने हो भने, हजुर। ओइ बहिनीलाई चिया दिऊ, कति रुपियाँ हो भनेर 40 रुपियाँ भनेर पे गरेर निकालेर 40 रुपियाँ छ चिया दिऊ भनेर म भित्र गएँ। म जता जान्छु उतै हेरेको हेरे हेरेको हेरे हेरेको हेरे। म त सिआइडी जस्तो पनि लागेको छैन, के हो म जस्तो पनि लाग्यो मलाई, कम्ती हेरेँ मलाई त्यो घर आएर मैले भने, मैले यो घटना र यो शब्द बोल्नुको पछि कारण के हो भने उदाहरण तपाईँ र म हुने हो। जबसम्म तपाईँ भोको पेट बस्नुहुन्न, भोकको कुरा तपाईँले बयान गर्नु सक्नुहुन्न। जबसम्म तपाईँ पीडामा पर्नुहुन्न, तपाईँले पीडाको कुरा बयान गर्न सक्नुहुन्न। म आर्मीको मान्छे हो, कयौँ दिनसम्म हामी भोकै, हामीलाई भोक भन्ने हामीलाई थाहा छ, पीडा भन्ने हामीलाई थाहा छ। त्यही भएर जब हामीले पीडाको व्यक्ति देख्छौँ, भोको व्यक्ति देख्छौँ, हामीलाई तरस आउँछ। त्यसरी नै आज हामीले गेतसमनी मण्डली 10 वर्ष पुगेर धन्यवाद मात्र होइन, गेतसमनी 10 वर्ष पुग्यो भनेर मात्र होइन, तर आज तपाईँ र मैले परमेश्वरले दिनुभएको विश्वासलाई थामिराख्न, परमेश्वरले गर्नुभएको प्रेमलाई मानिसहरूसँग प्रकट गर्न हामी चाहिँ कहिले पनि पछि हुनु हुँदैन, हामी कहिले पनि पछि हुनु हुँदैन। त्यही विश्वास र त्यही प्रेम आज कसैले राखेको कारण तपाईँहरू आज हामी यतिजना भेला भएका छौँ। यदि हामीले विचार गऱ्यौँ, हामीले कल्पना गऱ्यौँ, तपाईँ एकजनाले भन्नुभयो म यो विश्वास र यो प्रेम चाहिँ म थामिराख्छु भनेर तपाईँले दृढ गर्नुभयो भने र तपाईँबाट एक दिन यो 10 वर्ष होइन सयौँ वर्ष अरूले मनाउनेछन्, सयौँ वर्ष अरूले मनाउनेछन्। त्यही भएर तपाईँ र म साधारण व्यक्ति चाहिँ होइनौँ, तपाईँ र म चाहिँ चान्चुने व्यक्तिहरू होइनौँ। मानिसको अगाडि हौँ, मानिसको नजरमा चाहिँ हौँ, तर परमेश्वरको दृष्टिमा हामी चान्चुने व्यक्ति होइनौँ। हामी चान्चुने नभएको कारणले गर्दा आज हामीले गर्वको साथमा गेतसमनी मण्डली स्थापना भएको 10 वर्ष पुग्यो भनेर हामीले भन्न पाएका छौँ। परमेश्वरले निश्चय पनि हामी सबैलाई आशिष दिनुहुनेछ। अन्तमा परमेश्वरलाई धन्यवाद होस्, यो 10 वर्षको पावन अवसरमा मैले बोल्ने मौका पाएँ। परमेश्वरलाई धन्यवाद होस्, 10 वर्षको वार्षिक उत्सव मनाउने पावन अवसरमा प्रभुको वचन यो पुलपिटबाट पहिलो पटक यो मण्डलीमा आएर परमेश्वरको वचनलाई तपाईँहरूको बिचमा मैले राख्न पाएँ। त्यसले गर्दा मलाई हिजो जस्तै लाग्छ 2071, मलाई हिजो जस्तै लाग्छ 2071, आज लागेछ 2081। वाह, 10 वर्ष पो पुगेछ, 10 वर्ष पुगेछ। 10 वर्षमा यति धेरै र इमान्दारी भएछन् विश्वासी, अमूल्य र इमान्दारी छ तपाईँहरूले गरेको साहसी, सबै परिस्थितिमा लागिरहनु, परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ, कहिल्यै हुँदैन उदासी, बनाउनु सधैँ र सबै अझै यस्तै साहसी। मेरो वचनलाई यहाँ अन्त गर्दै म सबैसँग भन्दछु, जयमसिह।
जुन वचनको खाँचो थियो, प्रभुले आफ्नो सेवकलाई ती मन्नाहरू लिएर हाम्रो माझ पठाउनु भयो। हामी धेरै आशिष भएका छौँ। यो चाहिँ हाम्रो पहिलो सेसन थियो। अब दोस्रो सेसनमा अब हाम्रो धेरै कुराहरू रहेको छ। तपाईँहरूलाई सबैलाई म आग्रह गर्न चाहन्छु, हामी खानाको लागि तयार भएर खाए पश्चात लगत्तै तपाईँलाई यता नभुलिकन तपाईँहरूले हामी जति छिटो भित्र बस्छौँ, प्रवेश हुन्छौँ, त्यति नै छिटो हाम्रो अर्को सेसन सुरु हुनेछ। हुन्छ? तपाईँहरू माथि गइदिनु होला, ताकि हामी माथि रमणीय राम्रो छ, अझै यहाँभन्दा अझै माथि शीतल छ।
धन्यवाद छ बाबुलाई। जयमसिह सबैलाई। परमेश्वरलाई धेरै धन्यवाद छ। र तपाईँले प्रभु कमाउने छोराछोरीहरूलाई आशिष दिनुहोस्, खाने सबैलाई आशिष प्रशस्त मात्रा आशिष दिनुहोस्। यसबाट तपाईँलाई सदा सर्वदा महिमा हुन सकोस् भन्दै आज सुरुदेखि अन्तको यो समय तपाईँले दिनुभएको समयमा गजबले परमेश्वर आशिषमय तरिकाले बिताउन सक्यो। धन्यवाद छ, धन्यवाद छ येशू प्रभुको नाममा।
प्रभु तपाईँ हुनुहुन्छ, हामीलाई हर पलमा आफ्नो अँगालोमा समेटेर आफ्नो पखेटा मुनि हामीलाई लुकाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु यो छत्र छायामा राखिकन प्रभु आजको यो समयसम्म आउन तपाईँले हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद दिन्छौँ। र जुन उद्देश्य र जुन धन्यवाद सहितको हृदय लिएर आज हामी आएका छौँ, तपाईँ हाम्रो साथमा उपस्थित हुनुभएको छ, हामी धन्यवाद दिन्छौँ। यो दोस्रो सेसन अब हामी सुरु गर्न गइराखेका छौँ। तपाईँ हाम्रो साथमा रहनुहुनेछ हामी विश्वास गर्छौँ प्रभु, र तपाईँको आफ्नो उपस्थिति हाम्रो माझ राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु सुरुदेखि अन्तसम्म सम्पूर्ण कार्यमा तपाईँको उपस्थिति हामीले महसुस गर्न सकौँ। सबै बिन्ती प्रार्थना सबै अगुवाई माग्छौँ। हामीलाई माया गर्नुहुने एकमात्र येशू प्रभुको नाममा आमेन।
र आजको दिन यो दशौं वर्षको उत्सव तपाईहरूले परमेश्वरको उपस्थितिमा मनाउनुहुनेछ र उहाँलाई धन्यवाद साथ यो सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र धन्यवाद छ सम्पूर्णलाई। र मेरो परिवारको तर्फबाट पनि, काजल, मिम, माइमी, मुस्कानको तर्फबाट पनि एकमुष्टमा सम्पूर्णलाई ह्याप्पी दशौं वार्षिक उत्सव गेतसमनी मण्डली भन्न चाहन्छु। जयमसिह।
तर एउटा असल सेवक हुनुभएको कारणले गर्दा उहाँको यो आत्मिक यात्रा यति सुगम र असल प्रकारले उहाँले हो जीवनमा धेरै लामो सङ्घर्षमा हुनुहुन्थ्यो, अब गरिराख्नु भएको छ, तर पनि उहाँले कहिले पनि स्पिरिचुअल रूपमा आत्मिक रूपमा उहाँ थाक्नु भएको मैले आजसम्म देखेको छैन। यसै कारणले गर्दाखेरि अब हामी मण्डली परिवार आशिषित बनेका छौँ। त्यही कारणले गर्दा एउटा मण्डलीको तर्फबाट भनेर हामीले केही उपहारहरू तयार बनाएका छौँ। केही हामीले उहाँलाई एउटा मायाको चिनो अब दिनुपर्छ भन्ने प्रकारले एउटा प्रभुले जुन बोल्नुभयो अनि केही कुराहरू हामीले तयार गरेका छौँ। र विशेष गरेर म आमा र बुवालाई अगाडि आउन म आग्रह गर्छु। अगाडि आइदिनु होला आमा बुवा आइदिनु होला। आमा यता आइदिनु होला, बुवा पनि आइदिनु होला। यो एकदम सरप्राइज थियो, बुवा आमालाई जियो एउटा पनि पत्तै थिएन, यो एकदम सरप्राइज हो। आमा बुवालाई पक्कै पनि सरप्राइज हुनुभयो होला है। र विशेष गरेर म चाहिँ मलाई सहायता गरिदिनुको लागि एकजना अगाडि अञ्जली नानी आइदिनु होला अगाडि, ल मलाई ल सहायता गरिदिनु होला। र यो म केही कुराहरू म तपाईँको अगाडि यो अगाडि यो क्लिप लिएर ल त्यो बोल्ने हजुर। यो चाहिँ विशेष गरेर एकछिन है, यो चाहिँ विशेष गरेर म अहिले हाम्रो मण्डली स्थापना भएको अहिले 10 वर्ष भयो। 10 वर्ष पुगेको कारणले गर्दाखेरि एउटा मण्डली अथवा एउटा इतिहास रहोस् भन्ने प्रकारले कसरी सुरुवात भएको थियो भन्ने प्रकारले एउटा हामीले मण्डली परिवारको तर्फबाट केही लेखेर केही एउटा यो उसको विषयमा लेखेर हामीले यहाँ राखेका छौँ, जसको कारणले गर्दा मण्डलीले एउटा इतिहास होस् भन्ने प्रकारले यो चाहिँ यसरी राखेको छ र यसलाई हामी खोल्नेछौँ र खोलेर यो बुवा आमालाई हामी दिनेछौँ। तर यो चाहिँ बुवा आमाले राख्नुहुने छैन, यो चाहिँ मण्डलीमा हुनेछ है। र त्यो अनुसारको शब्द कोरिएको छ भने म आमा र बुवाको लागि हामीले यहाँ गरेका छौँ। र विशेष गरेर अहिले चाहिँ पहिला यो गर्नुभन्दा अघि म विशेष गरेर हाम्रो ड्यानियल पूर्जामा अगाडि आउन म आग्रह गर्छु र विशेष गरेर हाम्रो आमा र बुवालाई यहाँ खदाद्वारा स्वागत गरिदिन हजुर, किनभने हामी ताली बजाउनेछौँ है। हामी माइक चेक गरिदिउँ है, आदर्श है। हाम्रो गेतसमनी मण्डली परिवारको तर्फबाट हाम्रो आध्यात्मिक आमा र बुवा हुनुहुन्छ सबैजनाको है। म एकदम खुसी छु कि धेरै यस्तो बनाउनु भएको छ। यो ट्याग पनि यस्तै रहेछ, यस्तै लगाइदिन्छु हामीहरू होइन। अनि अहिले हामी ताली बजाएर पहिला आमालाई लगाइदिनु हुनेछ। यो ल सँगै बस्नु होला हजुर, अलि अलि उता टाँसेर हुनु है। ल अलि अगाडि आउनु, अगाडि आउनु होला। र यो चाहिँ हाम्रो केही पनि छैन हामीले दिन सक्ने भन्ने कुराहरू, तर यो व्यक्त गर्ने भन्ने कुरो सबैभन्दा ठुलो कुरा हो है। यो यसको सायदै मूल्य नहोला, तर यो भित्र रहेका रहस्यको कुराहरूको धेरै मूल्यवान छ। पहिला यता देखाइदिनु होला बुवा र आमालाई, बुवा र आमालाई देखाइदिनु, टाढाबाट देखाइदिनु होला। ल कस्तो छ यो चाहिँ मण्डलीको निम्ति है, उहाँले गर्नुभएको 10 वर्षको। र यहाँ लेखेको केही लेखहरू म पढिदिनेछु ताकि तपाईँहरूले पनि यो आभास होस् कि हामीले के लेखेको रहेछ भनेर है त। यहाँ यस प्रकारले यहाँ लेखिएको छ, गेतसमनी चर्चको इतिहास भनेर माथि शीर्षकमा लेखिएको छ। यो फोटो पनि लगाइएको छ। पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामी सम्पूर्ण गेतसमनी मण्डली चर्च परिवार हृदय साथ धन्यवाद दिँदछौँ कि आज उहाँले आफ्नो महिमा र राज्य विस्तारको निम्ति गेतसमनी चर्च परिवारलाई स्थापना गर्नुभयो। आफ्नो योजनालाई पुरा गर्न उहाँका सेवक श्रीमान पास्टर दलप्रसाद पुन र श्रीमती सारा पुनलाई उहाँको बोझ र दर्शन राखिदिनु भयो। अगुवाई स्वरूप परमेश्वरबाट पाएको दर्शन र बोलावटलाई सिरोपर गर्दै सेवकहरूकै घरको एउटा सानो कोठाबाट सुरुवात गर्न सेवकहरूलाई अगुवाई र प्रेरित गर्नुभयो। पहिलो पटक 2071 4 महिना 17 शनिबारका दिन बिहान 10 बजे आराधना सङ्गतिको सुरुवात गर्नुभयो, जसमा 4 जना व्यक्तिहरूको उपस्थित रहेको थियो। एक पहिलो श्रीमान पास्टर दलप्रसाद पुन, दोस्रो श्रीमती सारा पुन, तेस्रो नाति जोसेफ पुन अनि चौथो छोरा अमृत पुन विदेशबाट नेटको सम्पर्कद्वारा। यो पहिलो आराधना सङ्गति थियो गेतसमनी मण्डलीको। गेतसमनी चर्च परिवारको इतिहासको यो पहिलो आराधना सङ्गति थियो, जसमा सञ्चालन र आराधना अमृत पुनद्वारा गरियो भने प्रवचन पास्टर दलप्रसाद ज्यूबाट भएको थियो। परमेश्वरको अनुग्रहमा यो सेवकाई आज 10औं वर्षसम्म पनि निरन्तर रूपमा अघि बढिरहेको छ र वचनमा लेखिए झैँ दिन प्रतिदिन सङ्ख्यामा वृद्धि गराउँदै हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ कि 10औं वर्षको लामो यात्राको हरेक परिस्थितिमा आफ्नो छत्र छाया निरन्तर दिनुभएको छ। हामी यही कामना गर्छौँ कि गेतसमनी चर्च परिवारको यो यात्रा र सेवकाई परमेश्वरको दोस्रो आगमन नभएसम्मलाई यसरी नै फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जानेछ। परमेश्वरको अनुग्रह सधैँ गेतसमनी चर्च परिवारमा रहोस् भनी कामना गर्दै यो 10औं वर्षको वार्षिक उत्सवमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। तल वचन लेखेको छ र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्दै उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूका सङ्ख्यामा थपिदिनुहुन्थ्यो। प्रेरित 2 अध्यायको 47 पद। तल लेखेको छ गेतसमनी चर्च परिवारबाट यो दिएको छ। अनि मसिना टोल, पोखरा 14, कास्की, नेपालमा। हामी ताली बजाएर फेरि एकपल्ट हामी उहाँलाई स्वागत गर्छौँ। ल।
यहाँ फोटो पनि राखिएको छ है, एकदम राम्रो फोटो राखेको छ र हुन्छ। र यसलाई हामी यहाँ राख्नेछौँ। अनि हुन्छ। अनि यो पनि छ। यो चाहिँ व्यक्तिगत रूपमा हामीले आमा र बुवाको लागि, गुरुबा र गुरुआमाको लागि हामीले मण्डलीबाट हामीले दिने निर्णय गरेको छौँ र यसमा के लेखेको छ भन्ने कुरा पनि हामी हौसलाको निम्ति हामी यो गर्नेछौँ र म यो पहिला पढिदिनेछु। विशेष गरेर यो यहाँ चाहिँ यस्तो प्रकारको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ फोटो पनि छ। यहाँ यसो लेखिएको छ, सम्मान पत्र 2081 साउन 19 गते। हामी परमेश्वरलाई धन्यवाद, हाम्रो परमेश्वरलाई धन्यवाद होस् कि आज हाम्रो गेतसमनी चर्च परिवारमा तपाईँ पास्टर दलप्रसाद पुनज्यूलाई हाम्रो आध्यात्मिक बुवा र गोठालोको रूपमा प्राप्त गरेका छौँ। परमेश्वरबाट यो दर्शन र बोलावटलाई सहर्ष शिरोपर गर्दै 2071 4 17 गतेमा स्थापना गर्नुभएको गेतसमनी चर्च परिवारको यो दशौं वर्षको लामो यात्रामा एक असल गोठालो तथा सेवक बन्दै र परमेश्वरको ज्योतिको प्रकाशमा भरिपूर्ण हुँदै चर्च परिवारलाई पूर्ण निष्ठा र समर्पणताका साथ हरियो खर्कहरूमा चराउन अग्रपन्थीमा रही नेतृत्व गर्दै आउनुभएको हामी चर्च परिवार सहृदय साथ धन्यवाद दिन चाहन्छौँ। दशौं वर्षको यो लामो यात्राको उकाली ओह्रालीहरूमा छाएका कालो बादल र कुहिरोहरूलाई परमेश्वरको शक्तिद्वारा छिचोल्दै हामी चर्च परिवारलाई उत्साह, असल परामर्श, वास्ता फिक्री र परमेश्वरबाटको शिक्षाहरू दिनमा कहिले विलम्ब नगरी परमेश्वरले तपाईँलाई बसाल्नु भएको आध्यात्मिक जगमा आज हामीलाई उभिनलाई एक असल नमुना बनेर आफूलाई प्रस्तुत गर्नुभएको छ। परमेश्वरबाट तपाईँले पाउनुभएको दर्शनलाई हर मूल्यमा पुरा गर्न हामी गेतसमनी चर्च परिवार तपाईँको साथमा प्रार्थना सहित रहनेछौँ। परमेश्वरमा तपाईँले गर्नुभएको परिश्रम व्यर्थ जाने छैन। परमेश्वर सामु हामी तपाईँको सुस्वास्थ्य र सुरक्षाको कामना सहित यो दशौं वर्ष पुरा भएको वार्षिक उत्सवको सुअवसरमा चर्च परिवार तपाईँलाई शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। गेतसमनी मण्डली परिवार, चर्च परिवार, हामी ताली बजाएर है। अब मम्मीको लागि, ल यो मम्मीको लागि यसो लेख लेखिएको छ है। यो पनि त्यस्तै नै छ, तपाईँले हेर्न सक्नुहुन्छ। सम्मान पत्र छ माथि हाम्रो गेतसमनी चर्चको लोगो छ र मिति 2081 साउन 19। परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ कि आज हाम्रो गेतसमनी चर्च परिवारमा तपाईँ गुरुआमा श्रीमती सारा पुन्ज्यूलाई हाम्रो आध्यात्मिक आमाको रूपमा प्राप्त गरेका छौँ। गेतसमनी चर्च परिवारको यो दशौं वर्षको लामो यात्रामा चर्च परिवार र परमेश्वरको सेवकाईप्रति तपाईँको निस्वार्थ सेवकाईलाई हामीले नजिकबाट हेर्ने मौका पाएका छौँ र आफ्नो श्रीमान पास्टर दलप्रसाद पुन्ज्यूलाई आध्यात्मिक, भावनात्मक र शारीरिक रूपमा दिलो ज्यानले समर्थन र सहयोग गर्दै असल सहकर्मीको भूमिका निभाउनु भएको हामीले देखेका छौँ। देखिने र नदेखिने ससानादेखि ठुला र जटिल कुराहरूलाई पनि मध्यनजरमा राखी निस्वार्थ बलिदान स्वरूप हरेक अधुरो कार्यहरूलाई पुरा गर्न अग्रसर रहनुभएको हामीले देखेका छौँ। आफूमा भएका कति पीडाहरूलाई लुकाएर पनि चर्च परिवारलाई हँसिलो मुहार सहित हौसला र उत्साह दिनुभएको हामीले देखेका छौँ। शरीरमा भएको जस्तो सुकै असक्षम क्षमतालाई पनि छिचोल्दै अरूलाई सहायता र सेवा पुर्याउन जहिले उपस्थित रहनुभएको हामीले देखेका छौँ। हाम्रो लागि एक असल गुरुआमा र आदरणीय अभिभावक बन्नु भएकोमा हामी गेतसमनी चर्च परिवार सहृदय साथ तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र दशौं वर्ष पुरा भएको वार्षिक उत्सवको यो सुअवसरमा हामी सम्पूर्ण चर्च परिवार तपाईँलाई शुभकामना व्यक्त गर्दै तपाईँको सुस्वास्थ्य र असल सेवकाईको कामना सहित तपाईँको सेवकाईको यात्रामा हामी प्रार्थना सहित सधैँ साथ रहनेछौँ भन्दै यो मायाको चिनो तपाईँलाई प्रदान गर्दछौँ। गेतसमनी मण्डली चर्च परिवार, धेरै स्त्रीहरूले यो कोटेसन छ, धेरै स्त्रीहरूले उत्तम कामहरू गर्छन्, तर ती सबैलाई तिमीले जितेका छौ। हितोपदेश 31 अध्यायको 21 पद यहाँ यसरी भन्दछ। हामी ताली बजाएर परमेश्वरले जो अगुवाई दिनुभयो जस मार्फत आज यति धेरै उत्साहित वचन सुनेर हामी उत्साहित भएका छौँ। आमेन। तपाईँलाई उत्साह लाग्यो आजको वचनबाट? आमेन। साँच्चै हामी एकपल्ट ताली बजाएर उहाँलाई अझै माथि माथि लानुभएको होस् भन्ने यो कामना अनि यो प्रार्थना चाहिँ हामी सधैँभरि गर्नेछौँ र हामी सधैँ पनि साथमा रहनेछौँ, होइन? यो असल भवनमा कहीँ न कहीँ एउटा पसिना र परमेश्वरको निम्ति छुट्याएको कामहरू यहाँ छ। त्यस कारणले गर्दा हामी यो यस कुरालाई चाहिँ हामीले रित्तै जान दिएका छैनौँ। यस कारणले सम्झना स्वरूप चाहिँ हामीले यो सम्मान पत्र भनौँ भनेपछि यहाँ यसरी लेखेको छ, यस गेतसमनी चर्चको दशौं वार्षिक उत्सवको सुअवसरमा तपाईँ श्री एल्डर डानियल पुर्जाज्यू एवं सपरिवारबाट चर्च निर्माणको लागि प्रार्थनासहित आर्थिक सहयोग गर्नुभएको हुँदा हामी गेतसमनी चर्च परिवार मायाको चिनो स्वरूप यो सम्मान पत्र प्रदान गर्दछौँ। परमेश्वरको आशिष यहाँमा रहिरहोस्। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 2 कोरिन्थी 9 अध्यायको 7 पदमा भनेको छ है। र यहाँ चाहिँ आजको डेट, मिति र सिग्नेचर दिएको छ है। यो चाहिँ हामी बुवाको हातबाट हामी सम्मान गर्नको निम्ति मामा छेउ दुईजनालाई परिवार पनि आएको छ त्यही गर्दा
यो सम्मान परमेश्वरलाई भएको होस् र सबै कुराले परमेश्वरलाई आदर भएको होस्। यो सम्मानको निम्ति हामी परिवार, हामी सबै एकदमै नम्र साथ हामी धन्यवाद दिन्छौँ। जयमसिह।
यो पनि छुट्टै छ, ताली बजाइदिनु होला है, ताली चर्चबाट पास्टर बुवालाई हामीले आउन सक्नु भएन, त्यही कारणले गर्दा हाम्रो रमेश बाबुलाई म अगाडि बोलाउन चाहन्छु। हामी ताली बजाउने छ, त्यही कारणले गर्दा प्रभु धेरै आशिष भएको होस्। ल, र निमेश बगामी बाबु अनि सम्पूर्ण सपरिवारबाट है, अहिले बाबु युकेमा हुनुहुन्छ, उहाँले पनि हाम्रो मण्डलीको निम्ति उहाँले आफ्नो मुठीहरू खोल्नुभयो। त्यस कारणले गर्दा अहिले म विशेष गरेर हाम्रो नानी उषालाई म अगाडि बोलाउन चाहन्छु। ल खै ताली तालिया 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 है, ताली। मन कुमारी पुन यहाँ पनि यो तपाईँले देख्नु भएको छ। अनि यहाँ चाहिँ गेतसमनी चर्च परिवारको 7 पद र यहाँ चाहिँ पास्टरको सिग्नेचर रहेको छ है। हामी एकपल्ट ताली बजाएर यो आमाको हातबाट उहाँलाई हामी स्वागत गर्छौँ। हुन्छ, तपाईँले फोटो खिचिदिनु होला है। कतिजना फुपूलाई म अगाडि बोलाउँछु, दुलेगौडाबाट आउनुभएको छ समय थापा फुपूलाई है। ताली पुगेन अहिले, हुन्छ ताली पुगेन है। घर निर्माणको लागि भनेर हामीलाई आएको छ काजल पुन है, नानीबाट र प्लस सपरिवारबाट आएको छ। उहाँहरूलाई त्यही नम्बर हो, 9 नम्बर है, 9 नम्बरको हजुर काजल पुन नानीलाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। के होइन, ताली बजाएर ल फोटो खिचिदिनु होला है। ल ल ल, अनि ताली पुगेन है। ल हुन्छ, धन्यवाद, हुन्छ धन्यवाद छ। हवस्, अनि अब हामी 10 नम्बरमा छ जिबेल पुन अनि सपरिवार भनेर निम्ति होइन, एउटै एउटा सुशीला पनि आउनु आयो हुन्छ, आफ्नो सुशीला पनि आऊ है। फेरि अहिले फेरि सुशीला रोला र फेरि ल ल है, ल ताली बजाइदिनु होला है, ताली बजाइदिनु होला। नेन्सी परिवारको लागि हामी ताली बजाइदिन्छौँ। नेन्सी भनेको कता गई? अब नेन्सी छोरी खै बजाइलाई ताली बजाइदिन्छौँ है। अहिले खुसी हुँदैन। ल ल ल हुन्छ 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 है, ताली बजाइदिनु फेरि है, ल ताली बजाइदिनु। हजुर उमेश गर्गुजा बाबुलाई अगाडि बोलाउँछौँ। उमेश कहाँ छ? अगाडि आइदिनु होइन, ऊ गीता नानी भइ नै हुन्छ। धेरै धेरै आशिष दिनुभएको होस् यी मुठीहरूलाई परमेश्वर सधैँभरि खुला गर्नको निम्ति गुरुआमालाई पनि हामी अगाडि बोलाउँछौँ, अगाडि आइदिनु होला, पनि सम्झिनु होला भनिकन हामी आग्रह गर्छौँ। हुन्छ, आउनु गुरुआमा पनि आउनु होला। आमाले भन्नुभएको छ अर्डर is order, गुरुआमाको अर्डर भनेपछि अर्डर हो है त। ताली माया गर्बुजा हाम्रो दिदीको आएको छ, बलमाया दिदीको लागि हामी फेरि पनि ताली बजाइदिन्छौँ भएका छौँ। हामी ताली बजाइदिनु होला फेरि जोरदार ताली है त। हुन्छ, प्रभुले धेरै। नम्बरमा ज्योति पुन भनेर आएको छ मेरो श्रीमती ज्योति पुनलाई पनि हामी धन्यवाद दिन्छौँ। नभए पनि म आफै नै थापिदिनेछु, मेरो लागि पनि ताली बजाइदिनु होला जोरदारले। यो पुलपिटहरूदेखि लिएर यो घडी देखिराख्नु भएको छ, अति राम्रो घडी। अनि माथि क्रस पनि आउँदैछ, यी क्रसहरूको लागि स्पोन्सर गर्नुभएको छ। विशेष गरेर हाम्रो ममता अनि सब परिवारको लागि पनि हामी ताली बजाएर हामी बोलाउँछौँ। हजुर हुन्छ, हस्, ताली। उषा नानी हाम्रो बिचमा हुनुहुन्छ, त्यही कारण उहाँले पनि यो मण्डली भवनलाई त सजाउनु त भएन भयो, तर पनि हामीले जति पनि ढोका देख्नुभएको छ काठको फ्रेमहरू भएको सबै ढोकाहरू उहाँ राजेश ज्वाइँ अनि परिवारले उहाँले स्पोन्सर गर्नुभएको, यस कारणले गर्दा उहाँलाई हामी ताली बजाउँछौँ। हामी उषा हुन्छ, ताली अलिक पुगेन ल ल। विशेष गरेर तपाईँहरूमा हाम्रो माझमा सन्त पूर्जा हुनुहुन्छ, विशेष गरेर हाम्रो निरु बहिनीको ससुरा हुनुहुन्छ, दाइले अगाडि आएर सरी दिएको साथमा चाहिँ आउनु हुन्छ। हुन्छ, ताली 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 ताली। राजु तामाङ अनि सपरिवार है, विशेष गरेर हाम्रो कुमसेनी आमाले लिइदिनु भए पनि हुन्छ है, उहाँलाई प्रभु गरेका छौँ। हुन्छ, यहाँ हेर्नेछौँ बहादुर पुन दाईलाई हामी अगाडि बोलाउँछौँ। गर्दा हामी ताली ताली अलिक पुगेन है, ताली हाम्रो जवान जवानीहरूलाई, आमा दिदी बहिनीहरूलाई, बाल बालिकाहरूलाई धेरै धेरै गीतहरूमा डान्सहरू सिकाएर एकदम सेवा पुऱ्याउनु भयो। विशेष गरेर हामी हाम्रो सुशीला नानीलाई हामी अगाडि बोलाउँछौँ र त्यो पनि कोरियोग्राफ गर्नुभयो हाम्रो सुशीला नानीलाई।
यहाँ गुरुआमा, गुरुबाबा, गुरुआमा सबैलाई जयमसीह। र आज एउटा खुसीको क्षण पनि हो। मलाई खुसीको एउटा पीडा, एउटा डुब्ने पीडा हुन्छ, एउटा खुसीको पीडा हुन्छ होइन। त्यो पीडाले मलाई निकै छुयो। त्यो के हो भन्दा खुसीको 10 वर्ष पुगेको, 10 वर्ष पुगेर 11 वर्षमा टेकेको हो। यस कारणले म परमेश्वरलाई धन्यवाद दिनु पाएँ र हजुरहरूलाई पनि अनि धन्यवाद छ। हजुरको प्रार्थना छ, प्रार्थना गरिदिनु होला। अगाडिको यात्राहरू, यहाँसम्मको यात्रालाई परमेश्वरले सफल पार्नु भएको छ। दुःख सुख त त्यो आउँछ नै। परमेश्वरको जनहरूलाई दुःख झन् बढी आउँछ, तर त्यो दुःखको साथसाथमा दुःखलाई के गर्ने, भुल्ने एउटा धेरै खुसीमा जिउने एउटा बाटो परमेश्वरले हाम्रो जीवनमा आत्मामा राखिदिनु भएको छ। त्यस कारणले म परमेश्वरलाई धन्यवाद दिन्छु। र विशेष गरेर म सुरु गर्नुभन्दा अगाडि म अघि वक्ताले भनेको कुरा, उहाँले भनेको कुरा सुन्नुभएको छ र उहाँ चाहिँ भर्खरै मात्रै भर्ती भएर जानुभएको थियो शिलङमा। अनि भर्ती हुँदाखेरि बाल काट्नुपर्छ है, बाल काटेर खुइले थियो। त्यो समयमा उहाँलाई घर कहाँ हो भन्दाखेरि मेरो म्याग्दी भन्नुभयो। अनि म अलिक गुरुजी काम गर्थेँ त्यतिखेर, मैले उहाँलाई भनेको थिएँ। अनि एउटा बाइबल पनि, न्यू टेस्टामेन्ट पनि दिएको, वचन पनि भनिदिएको थिएँ मैले। त्यो कुराहरू उहाँले त्यसपछि एक दुईचोटि भेटाए। त्यसपछि कसम खाएर पल्टनमा जानुभयो। धेरै वर्षपछि मैले त भुलेको रहेछु र उहाँले याद गरिराख्नु भएको रहेछ। र खोज्दै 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 त्यतिखेर नाइट भइसकेको थियो। यहाँ म त दुबईमा थिएँ त्यतिखेर, पेन्सन आएर दुबईमा गएको थिएँ। त्यो समयमा दुलीगौरमा खोज्दै खोज्दै गएको रहेछ। अनि अहिले उहाँहरूको घर चाहिँ वहीँ छ। हामी चाहिँ फेरि भाग्दै भाग्दै यहाँ आएको। अनि म खास गरी भन्नुपर्दा म 1985को जनवरी फरवरीमा मैले वचन सुनेको हो। वचन सुन्दै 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 आएको हो। अनि अगस्त महिनाको 25 गते मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर मैले विश्वास गरेको हो। अगस्तको 25 गते फ्यामिली र मैले। अनि त्यो समयमा साथसाथै मैले एउटा अचम्मको दर्शन पाएको हो मैले। अनि मलाई थाहा थिएन त्यो दर्शन पाएको हो। अनि त्यो दर्शन फ्यामिलीलाई पनि मेरो श्रीमतीलाई पनि हुँदो रहेछ। अनि त्यो दर्शन धेरैचोटि आयो। अनि यो दर्शन मलाई थाहा छ, यो दर्शन चाहिँ परमेश्वरबाट हो, यो घरिघरि आउने कुरा त्यसै त आउँदैन। यो दर्शन चाहिँ मलाई थाहा छ, म आफैलाई थाहा छ, यो चाहिँ त प्रभुबाट हो भन्ने थाहा छ। अनि त्यति अटेरी पनि गरेँ क्या मैले। म त्यहाँ चाहिँ 12 वर्ष मैले सेवा गरेँ, जहाँ चाहिँ शिलङ एनसिएफमा, जहाँ चाहिँ हामीले आत्मिक जीवनमा जन्मिएर हुर्किएर त्यहाँ चाहिँ त्यो मण्डलीमा। अनि त्यहाँको हालचाल देख्दाखेरि, हावभाव देख्दाखेरि अनि मलाई अगुवा भन्ने एकदम मैले गर्नु नचाहेको कारणले नि यहाँसम्म आएको हो। र म धेरै पेन्सन आएर पनि धेरै मण्डलीहरूमा म भाग्दै भाग्दै गएँ। मलाई थाहा छ परमेश्वरले दिएको दर्शन हो, यो दर्शन चाहिँ परमेश्वरबाट हो कि ममा त्यो दर्शन गुन्जिरहेको थियो। मैले शासनमा त्यो दर्शनलाई मैले के गरेँ अनि अनाज्ञाकारी भएर एकतिर एकतिर भाग्ने गर्थेँ म। अनि मण्डलीमा सानो काम दियो भने पनि एकदम डर लाग्थ्यो मलाई, डर चाहिँ त्यस्तो लाग्थ्यो, यो त परमेश्वरको काम हो, यो चाहिँ मैले गर्नु मबाट गल्ती हुन्छ, म गर्दैन भन्ने खालको मेरो त्यही सोच वहीँ शिलङदेखि नै भइरहेको। र यहाँ पेन्सन आएर पनि म धेरै म्याग्दीमा 1.5 वर्ष पेन्सन लिएर बसेँ। त्यहाँ पनि आएको मलाई खबर, चान्स, धेरै कुराहरू मौका आएको परमेश्वरबाट। त्यहाँबाट निक्लिएर दुलीगौडमा आएर लगभग 12 वर्ष बसेँ। त्यहाँ पनि मैले बाइबल स्कुल पढेँ। म त्यहाँ चाहिँ म सचिव काम गर्थेँ। अनि यही आजको वक्त छुट्टी आएको थियो, त्यो समयमा हलदार कि नागी भइरहेको थियो। उसले एकदम जोर लगाएर नै म चाहिँ त्यहाँ सचिव काममा बसेँ। त्यसपछि म एल्डर पास्टर मुनि काम गर्थेँ। त्यो गर्दै गर्दै 12 वर्ष बसेँ। त्यसपछि म चाहिँ छोरा आबुधाबीमा हुँदा अनि छोराको बारेमा तपाईँहरूलाई केही थाहा छैन। अनि उसको परिवारमा अलिकति बिमेल आएपछि अनि उसले एउटा जोसेफ भन्ने नाति छ, मैले भन्नुपर्छ, ऊ पढ्ने बेला भएपछि यहाँ यतै आउनुहोस् बाबा भनेर भन्नुभयो। मैले सचिव काम गर्दा गर्दै, एल्डर काम गर्दा गर्दै म त्यहाँबाट निक्लिएर गएँ। काठमाडौँमा गएर त्यो बच्चालाई लिएर गएँ फ्यामिलीमा। त्यसपछि त्यहाँ गएर ज्ञानेश्वरको मण्डलीमा 3 वर्ष सेवा गरेँ। त्यहाँ सेवा गर्दाखेरि त्यहाँको मान्छे, त्यहाँको विश्वासीहरूले, विशेष विशेष व्यक्तिहरूले चिन्दथ्यो मलाई। यहाँ तपाईँ यहाँको सदस्यमा तपाईँ रहनुपर्छ भनेर कति। अनि त्यो भन्ने बित्तिकै म अर्को यहाँ मेरो भान्जा हुनुहुन्छ प्रेम, मेरो बहिनीको छोरी, उहाँको मण्डलीमा म जान्थेँ। जब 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 त्यस्तो कुराहरू ल्याउँथ्यो मेरो अगाडि, म चाहिँ मण्डली नगएर अर्को मण्डलीमा जान्थेँ कि म त्यो उनीहरूले त्यो मण्डलीमा गएपछि मलाई केही न केही भाग दिन्छ भन्ने कारणले म लुक्नु गएको हो। केही दिन लुक्नु जान्थेँ म, त्यहाँ जान्थेँ म। अनि त्यसो गरी 3 वर्ष त्यहाँ सेवा गरेँ। त्यसपछि नक्कीपोट बप्तिस्मा नक्कीपोट मा पुगेँ म। हाम्रो नातिकेटाको स्कुल गोदावरीमा भएपछि म त्यहाँ पुगेँ। अनि सेवा त गर्नु पऱ्यो। त्यहाँ चाहिँ नक्कीपोटमा ब्याप्टिस्ट मण्डलीमा म 3 वर्ष गरेँ, 6 वर्ष त्यही लाग्यो। त्यो वर्षहरू बित्दै गयो, तपनि परमेश्वरले मलाई झकझगाइ राख्नुभएको छ। त्यहाँ पनि मलाई तिन ठाउँबाट अफर आएको हो पास्टरको। मैले गर्दै गर्नु भनेर म भागेको मान्छे हो। त्यसपछि फ्यामिलीलाई जब एकदम शिशुले नसहने भएपछि उठाएर यहाँ मसिना खाल्टे मसिना भन्ने यहाँ आइयो। हाम्रो गौबहादुर दाइ यही हुनुहुन्छ, उहाँले कोठा खोजिदिनु भयो, उहाँद्वारा कोठा खोजियो। त्यसपछि त्यहाँ आएर यो यस के अरे यो स्कुलमा भर्ना पनि गरियो नातिकेटालाई। त्यसपछि सङ्गति त चाहियो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Happy birthday to you.
प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको अपार योजना, अपार प्रेमको लागि म धन्यवाद दिन्छु। जसै गरेर सुरु गर्नुभएको थियो, त्यसरी नै यो 10 वर्षको यात्रामा तपाईँले धेरै चुनौतीहरू तपाईँले हामीलाई ल्याउनुभयो। त्यो आशिषको चुनौती थियो। हामी धन्यवाद दिन्छौँ। गेतसमनी मण्डलीलाई दिनुभएको चुनौती एकदम आशिष छ।